Good morning to all of you. Welcome back to my video again, Bani's vlog. So आज चाहिँ हामी बिहान छिटो छिटै उठेर चाहिँ बसिरहेको छौँ। दादा दिदी आउनुभएको छ हो। दिन सुहाना सुहाना छ। आज हाम्रोमा के पाक्दैछ भन्दामा आलुदम, अब टक्क कफी बनाउने हो।
भिडियोमा यहाँ ल्याउनु त, यो मान्छेको यो चाहिँ यस्तो छ भिडियोमा बुझ्नु भयो।
काम गरिरहेको मान्छेलाई भिडियो बनाउनु भन्यो नि त। अब बुढीले चाहिँ सब्जी बनाउँदैछ यहाँ।
पाक्यो मेरो सब्जी, अघि उठेर बनाएको।
मैले चाहिँ अहिले दोकानबाट आँप ल्याइदिएको छु हो, अहिले खानुपर्छ आँप। पोसेको छ पुरा सबै मरे। अब यहाँ जेप्टोबाट हामी चिनीहरू छैन कि चिनीहरू मगाउँछु।
1 केजी भन्छ, 1 केजी चाहिन्छ हामीलाई।
किन चाहिन्छ 1 केजी?
फेरि 1 केजीको मात्रै छ, त्यहाँदेखिको छैन। दुईजना चाहिँ यहाँबाट पैसा निकालेर आउँदैछ। पैसा बेसी भएको धनिकारीहरू दुईजना दिँदैछ पनि दादाले त। ए हामीलाई आएको छैन भन्दैछ, उनीहरूले देखेको छैन रहेछ। हिरोहरू दुईजना।
बिस्तारै पार हुनु है, उनीहरू कहाँ पार हुन्छ, हामीलाई पो पार हुनुपर्ने त।
हामी चाहिँ यहाँ गति नपत्ति भएर हिँडिरहेको छ हो। क्यामेरामा राम्रो देखेको छ कि छैन हामी दुईजना हो।
हामी चाहिँ आफ्नो बाटोमा भयो, उनीहरू आफ्नो बाटोमा लग्यो।
अहिले फर्स्ट भिडियो गर्दाखेरि चाहिँ म सर्केर झन्डै मरेँ, लास्टमा मैले पानी मागेर खाइजलसम्म भयो हो। अब अगाडिको भिडियो चाहिँ मेरो बुढाले गर्छ होला कन्टिन्यू, म चाहिँ गर्नु सक्दिनँ, अलिअलि मात्रै बोल्छ हामी दुईजना। ए छ कि छैन, मैले चाहिँ ब्याक क्यामेरा गरेर गर्दैछु।
पछाडि हेर त।
हामी चाहिँ अटोमा छौँ गाइस, तर हाम्रो हालत चाहिँ अहिले फिलहाल यस्तो छ है। एउटा अटोमा 6 जना छ हामी।
यहाँ बिजोग हेर न,
हाम्रो बिजोग चाहिँ काख काखमा छ है। इसान त देखेको छैन, छोपिरहेको छ। हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ यहीँ।
टोपी निकाल्नु।
बिजोग चाहिँ बिजोग।
उता आफू फोटो देखाइदिनु, झ्याङ्गे झ्याङ रहेछ त।
हामी चाहिँ यो जग्गा गएको सितारकुण्ड भन्ने जग्गा चाहिँ यो जग्गा झर्ना बगिरहेको छ। फिलहाल हामी चाहिँ अहिले यहाँ छ।
फोटोसुट चल्दैछ अहिले है।
यहाँ फोटोसुट चल्दैछ बहिनीको, फोटोग्राफरहरू यहाँ छ, अर्को भाइ यहाँ फोटो खिचिरहेको छ। यहाँ चाहिँ यस्तो छ जग्गा, यस्तो छ, यस्तो छ। उसलाई देखाइदिनु अरे, ऊ चाहिँ च्याटा चाहिँ हाम्रो आजको गाइड, टुर गाइड, उसले बुझ्दैन एउटा नि हो। म चाहिँ यहाँ छु हो, मलाई चाहिँ कसले नि गरिदिँदैन अरे भिडियो, फोटो खिचिदिनु अरे। सो अब फोटो खिचिदिइहाल्छु हो गाइस, त्यहाँदेखि चाहिँ फेरि गर्छु ल।
यहाँ चाहिँ फोटोसुट चल्दैछ, क्यामेराम्यानहरू चाहिँ दुईजना, एकदम हेभी फोटोसुट चल्दैछ। हामीले चाहिँ अहिले सकेर बसेको दिदी, हाम्रो फोटोसुट सकेर बसेको। सितारकुण्ड भन्ने चाहिँ यहाँ रहेछ हो जग्गा। यहाँ चाहिँ इको पार्क रहेछ, तर भर्खर स्टार्टिङ गरेको रहेछ। जाउँ कि नजाउँ भइरहेको छ यहाँ चाहिँ। आएको बेला जानुपर्छ होला। खतरा छ त हौ पोज त।
हामी चाहिँ अहिले आइपुगेँ हो हाम्रो डेस्टिनेसनमा।
दुईजना भाइहरूलाई सोध न,
अरू जाँदैछ,
ढुङ्गामा बस्ने त
म चाहिँ पछाडि पछाडि जाँदैछु भिडियो बनाउनुको लागि हो। पार्किङ चाहिँ यहाँ छ हाम्रो, यता गरेको छ पार्किङ, खै कता लग्यो बाजेले, यता लगेको छ हाम्रो पार्किङ। ए उहाँ गयो त्यो पार्किङ छ हाम्रो त्यहाँ हो। अब यहाँबाट टक्क जाइ हुन्छ, यता पो होला त होइन? इको टुरिज्म सेन्टर रहेछ यहाँ चाहिँ। हाम्रो गाउँतिर यस्तै हुन्छ, 7 to 5 PM। आँप चाहिँ यहाँ बेच्नु राखेको रहेछ।
मैले प्याज खोर्सानी ल्याइनँ त।
1.5 കിലോ 120.
1.5 केजीको 120 अरे।
1.5 കിലോ.
മലയാളത്തിൽ പറഞ്ഞാൽ മതി, അവർക്ക് അറിയുന്ന.
ഇത് 100 രൂപ 1.5 കിലോ. ഇത് 1.5 കിലോ 100. ഇത് 140 രൂപ മല്ലി.
100 കിലോ.
നല്ല
പോയിട്ട് വരും, പോയിട്ട്
जाँदाखेरि किन गर्नु म पनि लान्छु।
प्याज खोर्सानी ल्याएन त।
अनि प्याज खोर्सानी ल्याएन भन्दा तपाईँहरूले के गर्यो
होइन साँच्ची लागेन।
होस् हुन्छ, त्यो मिक्स गरेर प्याज खोर्सानी
പോയിട്ട് അതിൽ പോയിട്ട്
त्यो जुस भएन।
यो चाहिँ सब आँपको बोटहरू है, डल्लै म्याङ्गो भिलेज आँपको बोटहरू सब।
म्याङ्गो भिलेज म्याङ्गो भिलेज अरे यो जग्गाको नामै।
ए हो, so we are in mango village now. त्यही भएर चाहिँ म्याङ्गोको बोट पुरा रहेछ नि त यहाँ।
यो जुन चाहिँ अहिले आँप देखाउँदै थियो नि, त्यो चाहिँ फ्रेस आँप अरे, यो यही बोटहरूबाट झरेको।
यो त्यहाँ भएको अहिले
त्यो चाहिँ हामीले त्यो मार्केटतिर पाउँछ नि त्यो निला त्यो खालको होइन।
यहीँबाट टिपेर राखेको त्यहाँ।
यहीँबाट त्यही म्याङ्गो भिलेजबाट।
कसरी केजी भनिदिइहाल नि यहाँ भिडियोमा।
दुईवटा चाहिँ 120 120 भन्दै थियो, अर्को चाहिँ 210 भनेको जस्तो लाग्यो।
आज हाम्रो के के छ देखाइदेऊ खानेकुराहरू।
यो त वाटर बोतल र स्प्राइट हो, अरू चाहिँ ब्यागमा छ, अहिले भरे खाने चाहिँ। बेसी मलाई फोकस नगर्ने, यो क्यामेरामा पुरा डाप देख्दो रहेछ अनुहारको।
एउटा देखेको छैन, कस्तो ब्युटिफुल देखिरहेको छ।
ए हो र, यसो भनेपछि फोकस गर्नु मलाई।
कृति र रश्मिका फेल कोकटेल टूको।
कटहर पनि छ
यो चाहिँ कटहरको बोट,
भ्यू पोइन्ट पनि रहेछ त हौ यहाँ त। के हो यो चाहिँ?
बदम
यो चाहिँ के भ्यू पोइन्ट हो? यता चाहिँ भ्यू पोइन्ट।
चटपटेमा हाल्नु लैजाउँ न बरु बदम।
होइन, माथि माथि कता जानुपर्ने हामी चाहिँ?
ट्याक्क ट्याक्क ट्याक्क।
टिकट त काट्नु पर्दैन होला। टिकट काट्नु पर्छ,
ओ सितारकुण्ठ, ठिकै छ ठिकै छ। टिकट काटेर जानु नि।
हिँड हिँड न।
कहाँ हो टिकट नकाटी जानु क्या हो?
होइन होला है, सोध न एकपल्ट। सुनिता केटीले त केही नै भनेन त। औ
कहाँ किन आइडी चाहिन्छ यहाँ? त्यस्तो केही लेखेको छ?
This is my Aadhaar card. Check it up properly.
यहाँ चाहिँ हामीले टिकट गर्दैछु हो।
All of you from the West Bengal? All are from West Bengal. The same place.
ल अब भिडियो गर्न पाउँदैन होला।
You have any camera, still camera, video camera? No, we don't have.
no,
Only phone only. Your name, please? Sanket. Sanket. SANGKET. S-A? SANGKET.
हामी चाहिँ अब सितारकुण्ठको लागि चाहिँ इन्टर भएको कि प्लास्टिकहरू फ्याँक्नु त दिँदैन रहेछ। हामीले खानापिना बोकेको छु, कसरी खाने?
लिएर आउनुपर्छ होला। मजाको तर जग्गा।
होइन, तर यस्तो बनाइदिएको छ भने त टिकट काट्नु पनि ठिकै छ हो।
केही छैन यो सिँढी।
बस्नेहरू छ भने त राम्रो हो नि त। ठक्क अब है म अगाडि हिँड्छु होला हौ।
म त यो त बाँसको होला भनेको त होइन रहेछ।
अब चाहिँ यस्तो देखाइदिनु मजा आउँछ नि त।
हिरोइन हो। उता हिरोइन भन्दैछ।
टक्क जाने चाहिँ यता हो।
हिरोइन चाहिँ अगाडि चाहिँ ऊ माथि अगाडि पुग्यो।
तर सबै भारी बोकाएको त हुन्छ नि।
छैन त त्यहाँ बेसी बारी।
पानी छैन अरे खोलामा कम्ती। ए मैला रहेछ, कसरी पौडी खेल्छ हौ त्यहाँ?
त्यो हेर्दा मात्रै मैले दिएको पानी चाहिँ ल्याएको।
म त पस्छु।
त्यो चाहिँ कुन हो? के हो? कुन भन्ने के हो? त्यही पानी हो।
हेरौँ न, जङ्गलतिर जाउँ न घुम्नु।
माथि चाहिँ पत्तो छ।
भोक लागेर अब खाना खाएन म यता चाहिएको
सितारकुण्ड
दामी छ नि।
उयोलाई यही टापुलाई भनेको होला है, पहाडलाई। त्यसको मुनि चाहिँ यहाँ थुन्थु छ नि त।
पौडी चाहिँ कहाँ खेल्छ?
क्यान्सल। हाँ पौडी खेला क्यान्सल।
किन?
अँ वाटरफल चाहिँ यहाँ रहेछ नि त। यहाँ चाहिँ वाटरफल हुँदैछ हो हल्का। यहाँ चाहिँ हाम्रो फोटोसुट भइसकेको,
यहाँनिर फोटोसुट भयो। सुन्यो भयो। अब
भाँचिँदैन यो।
कता यता हो?
माथि जाने के हो यहाँबाट उकालो जाने कता जाने नि त मान्छेहरू गएर यतापट्टि गएर होला। यता त होइन त, यता यता बाटो
आजको दिन
चलो आर्मीहरू हाम्रो यहाँ। हामी चाहिँ अब कफी पिउने हो, के के छ सबै खाने अब यहाँ।
हालत त्यस्तो भइसकेको थियो हो।
के भयो होला? ठिकै छ त अब।
बस्यो हेर्नु यहाँ। म नि खान्छु।
यो चाहिँ कफी हो।
अहिले दुईजना
चियर्स।
भयो, मलाई पनि कहाँ बस्नु हौ, बस्ने जग्गा पनि छैन।
दामी रहेछ कफी, दामी भएछ।
हामी चाहिँ कफी खाएको, यिनीहरू चाहिँ स्प्राइट खाने अरे हो।
बिहानतिर बनाएको कफी मैले दामी बनाएको छ।
हाँची ऊ बिहानतिर बनाउनु भएको अरे कफी दिदी।
तिमी चाहिँ नखाएको कफी?
मैले बनाएको कफी मैले खानु क्या।
टक्कै यिनीहरू चाहिँ गयो तल पानी खेलिकन हो। अब हामी जान्छु तल। यो ओह्रालो रहेछ यहाँ चाहिँ, जाने चाहिँ यहाँ हो है। दिदी जानु हुँदैछ,
कसरी गयो मान्छे?
नछुने त्यस्तो।
खतरा रहेछ त।
अब चाहिँ हामी टक्क फास्टफुड खाने हो। चापचाप चिपचिप भोक लाग्यो। टाइमले पनि 1:30 बनायो।
यहाँ देखाइदिनु न, खाना देखाइदिनु न यहाँ।
खानाहरू सर्भ हुँदैछ। यो चाहिँ मेन के अरे, के को अरे यो सिमल तरुलको चिप्स, चानाको सब्जी, मछली, नुडल, ट्यानट्यान अन्डा।
खोला न।
कहाँबाट पत्ता लाग्यो?
यो चाहिँ अन्डा
अर्को ल्यायो हामीले यहाँ पनि।
अमलेट, दोस्रा नुडल्स,
त्यहाँ अर्को प्लास्टिक ल्यायो हामीले।
उयो होला दादा, त्यो होला त्यो
त्यहाँ छैन। अँ यो हो।
यो चाहिँ फ्रुट्स, म्याङ्गो, अन्त के अरे जामुन, जामुन म्याङ्गो छ यसमा चाहिँ।
जामुन।
यसमा
आलुदम
आलु भालु,
आलुको दम।
यी यहाँनिर खाँदा हुन्छ।
आलु भालु उयो ल्याएछ त, आलु भालु।
यो बेगर त हटाउनु त दिदी।
आलु भालु चाहिँ दुइटा छ,
ओ चुँदैछ तेल। हातभरि लाग्यो बहिनीको।
कपाल झऱ्यो।
थाहा भएन यो
कपाल झरिसक्यो।
तेल त शेष बनाएको
अन्त त तेल प्लास्टिक उड्यो।
गयो। ला
अहिले टिप्नु पर्छ अहिले त्यो अहिले खाइसकेर जुठो त्यहाँ हाल्नुपर्छ।
होस् तर अहिले टिप्नु।
यो प्लास्टिक भित्र राख्नु, यहाँभित्र नुन
ल
उयो होस् त्यो रुमाल होस् होस्।
त्यही पनि खै रुमाल बानी
कुन नि
पसिनु है।
ए यहीँ रहेछ।
पानी पर्दैन कस्तो हुन्छ?
अलि पानीले धुनु कि बानी, त्यहाँबाट चाहिँ रुमालले पुस्नु ल।
म अलिकति पानी देऊ न बहिनी। अँ त्यसमा देऊ न।
अब चाहिँ सर्भ गरेर ड्यामके ड्याम लगाउने, पाँचवटा होला बिजी राखेर।
यहाँनिर लगाइदेऊ न, यहाँनिर छ त।
यस्तो भ्यूको तल बसेर चाहिँ खाने खाना, ड्राई पिकनिक हाम्रो आज।
मैले चाहिँ नि गरेको थिएँ कि एक्सटेन्सन होइन जेल पलिस पयाले पयालो भयो।
नेचुरलमा कहिले बुझ्दैन।
यहाँ चाहिँ खानु स्टार्ट भइसकिसक्यो। एक बाइट हानिदिनु त दादा ल। के के छ भनिदिनु न खानामा।
अघि देखा उयो अगाडि ढाका नि सबै
ए यहाँ छ
मेरो हिरो भन न
मेरो हुनेवाला परमेश्वर।
परमेश्वर।
अब चाहिँ हामी पौडी खेल्न गएको चाप्लुङ चाप्लुङ। यहाँ अब जलपरीहरू हुन्छ, जलपरा जलपरीहरू जस्तो पौडी खेल्ने।
ए लुगा चाहिँ कहाँ थियो?
त्यो चाहिँ मलाई थाहा छैन। पौडी मैले सोधिदिएँ, पौडी खेल्नुहुन्छ भनेको छ हो, रिसाउने कुरा छैन हामीलाई।
ऊ यहाँ झर्न पनि जानु नदिने मलाई, के खालको बनायो यहाँ त? ए गर्नु नदिने बनाएछ।
गहिरो चाहिँ गहिरो रहेछ है। मछली जल की रानी हे। अलिक तलबाट राख न अन्त बानी,
डर लाग्यो नि।
त्यो माछाले चाहिँ उयो गरिदिन्छ अरे हौ।
राम्रो लगाउन एकछिन खानु ल्याऊ। छ त पाउनु भयो मान्छेहरू पछि ड्युटी गर्छ।
नगर न, नगर न बानी। यहाँ चाहिँ माछाले पुरा उयो गरिदिँदो रहेछ नि त।
मेरो पुरा खाइरहेको छ। पुरा खाँदैछ मेरो।
तिम्रो मन परेन त खुट्टा।
खाएको हेर्नु न,
यहाँ हेर्नुहोस्, हेर्नु न, यहाँ हेर्नु।
खाँदैछ
आउँछ छ भने पनि छैन भने पनि आउँछ।
मेरो कहाँ छ त अन्त? ऊ छैन मेरो। ऊ
खाँदैछ खाँदैछ।
आम्मामामामा,
कत्रो ठुलो माछा आयो।
त्यसले त खायो भने त उयो
दिदी नि यहीँ बस्नु नि, तिनजनाको सँगै खान्छ नि। तिम्रोमा पाएन गयो।
खाँदैन त खुट्टा।
यहाँ आएर बस्नु नि, यहाँ छ नि त माछा पुरा।
होइन।
त्यहाँ त जग्गा पनि हुनु पऱ्यो नि।
उयो बिचमा बस्नु नि।
ऊ आयो फेरि, फेरि आयो, फेरि आयो, फेरि आयो।
खै
मलाई फर्स्टमा चाहिँ
कस्तो ठुलो एउटा अम्ली टुकाइदिनु है।
यहाँ खाएको हेर्नु न, पछाडि तिम्रो पाइतालामा।
शिवानी डरै लाग्दो नखाऊ है।
कस्तो मजा आयो।
ओके, सबै बसिरहेको छ, यिनीहरू पनि बसिरहेको छ। अब चाहिँ हामी पौडी खेल्नु हुने अरे,
पौडी खेल्ने होइन?
खेलिदिउँ।
तिमी खेल्दैनौ?
त्यो पौडी खेल्नु, दादा यहाँ पौडी खेल्नु हुँदैछ। हामीलाई लिप्पन पारिदियो, खेल्नु हुँदैछ। मेरो चाहिँ माछाले खाएको खाएको छ खुट्टा यहीँ। पुरा खाँदैछ माछा, पुरा छ। किन तातो छ?
होइन हौ, मलाई माथि पुरा कुतकुती लाग्यो नि त उहिले माछाले।
मेरो खुट्टामा उयो हुन्छ कि नतान्नु माछा भित्र गाडी भित्र दादा प्लिज।
भाउजू चाहिँ यहाँ पस्नु आँटेको छ।
आउन भानी। कहाँ गयो मेरो बुढी फेरि? आऊ माथि, आऊ माथि।
जानु न, एकजना चाहिँ यहाँ डराएर।
दादा जानुहुन्छ, आउन।
म त्यस्तो होचीलाई त डुबाएको छैन, तपाईँ लम्बीलाई कहाँ डुबाउँछ?